आनन्द महसुस भएको छ त्यसलाई याद गर्ने, पुरै याद गर्ने। अब यो पछि हामी ऊर्जा ध्यान गर्नेछौँ है। त्यसको निम्ति हजुरहरूले पहिला आफ्नो चाहिँ आसनलाई चाहिँ चयन गर्नुहोला। ठिक छ, सबैजना सुखासनमै बस्नुभएको छ। हाम्रो भिडियो नखोल्ने मित्रहरू कसरी बस्नु भएको छ? भिडियो बन्द गर्नुभयो। आजको विधि हजुरहरूलाई अलि के अप्ठ्यारै लागे जस्तो लाग्यो, बसेर मात्रै गर्नुपर्ने भयो है, उठेर गर्न पाइएन। पछि अरू अरू मित्रहरूले अरू अरू विधिमा उठेर एकदम चाहिँ हजुरहरूलाई एकदम चाहिँ फुर्तिलो बनाउनु हुनेछ। मेरो चाहिँ आजको विधि पनि यस्तै बसेर गर्ने हुँदाखेरि हजुरहरूलाई अलिअलि कतिलाई अल्छी लागे जस्तो छ, कति त छोडी पनि सक्नुभएछ। ल मित्रहरूले, ल ल ल जो जति छौँ हामी चाहिँ सबैजना अब आफ्नो आसन चयन गरौँ है। सजिलो आसनमा बसौँ त, सजिलो आसनमा बसौँ। अब हामी धेरै लामो गर्दैनौँ, खालि 15 मिनटको है, 15 मिनटको हामी चाहिँ थोरै अब हामी हिसाब गरी गरी एकदम घटी पनि होइन बढी पनि होइन, म सुरु भइसकेपछि 15 मिनट हजुरहरूले मौनमा बस्नुपर्ने हुन्छ। केही त्यतिखेर 15 मिनटसम्म केही बज्दैन, केही आवाज आउँदैन। ल ढुक्कले। अब पहिलाबाट हामी कहाँ छौँ कस्तो छौँ पहिला आफूलाई याद त गर्नु पऱ्यो नि होइन त। हामी जम्मैजना अहिले कोठामा चाहिँ छौँ, तर पनि आजको हामी ध्यान वारिपारी हरियो जङ्गल छ है, बिचमा ठुलो चाहिँ चौर छ बेसी। त्यो चौरमा याद गर्नु, त्यहाँ त्यो बगैँचा फुलबारी छ, त्यहाँ हेर्नुहोस् फलफुलका चाहिँ एकदम लटरम्म फलेका चाहिँ फल्ने ती फलफुलका बोटहरू पनि छन्। बिचमा चाहिँ फुलबारीमा चाहिँ छौँ हामी है, बिचको फुलबारीमा छौँ भने कल्पना गर्नुहोस् ल। अब आफूलाई कोठाबाट बाहिर लग्यौँ है हामीले, यसो हेर्दाखेरि हेर्नु त, सम्झिनु त, पुरै त्यत्तिकै त्यो यति रमणीय ठाउँ छ, वरिपरि फुलहरू फुलिराखेका छन्, जाई जुली बेली चमेली होइन, खाल खालका रङ बिरङका। अनि त्यो फुलहरूबाट एक खालको बासना मग मग एकदम सुगन्ध आइरहेको चाहिँ छ। र अब हामी त्यहाँ बसेर है त, अब त्यो वरिपरि त्यो फुलहरूको बिचमा बसेर अब हामी ध्यान गर्न लागिरहेको चाहिँ छौँ। सबभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई एकचोटि सरक्क मिलाउँ है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा। अब लामो श्वास लिउँ त, पुरा श्वास लिँदाखेरि त्यो सबै फुलको चाहिँ त्यो सुगन्धहरू, त्यो बासना सँगसँगै अब हामी चाहिँ पुरै हाम्रो प्राणवायु अक्सिजन लिइरहेको छौँ, त्यो याद गर्ने। पुरै लामो पुरा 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 तल नाभिसम्म पुर्याउने, आनन्द महसुस गर्ने, अनि बिस्तारै छोड्ने। छोड्दाखेरि हाम्रो चाहिँ शरीरभित्र भएको सबै त्यो कार्बन डाइअक्साइड सबै निकालेर अब हामी बिरुवाहरूलाई दिउँ, पुरै बिरुवाहरूलाई दिउँ। हेर्नु त, बिरुवा र हाम्रो सम्बन्ध, प्रकृति र हाम्रो सम्बन्ध हेर्नु त। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, फुलहरूको बिरुवाहरूको त्यो अक्सिजन पुरै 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 धेरै धेरै लिउँ, पुरा भरौँ, पुरै नाभिसम्म भरौँ। अब पुरै छोडौँ, फेरि एकपटक। अब श्वासलाई सामान्य हुन दिउँ। अब श्वास हामीले केही नगर्ने, अब श्वास लिन कुनै बल पनि नगर्ने, छोड्न पनि कुनै, त्यो आफै आउँछ आफै जान्छ। यो ब्रह्माण्डको नियम हेर्नुहोस् त, यो प्रकृतिको नियम, आफूले जति छोड्यो त्यति धेर पाइने रहेछ। हेर्नु त कस्तो अचम्म। हामीले आज एकदम पुरै चाहिँ सचेतनताका चाहिँ साथ हामीले चाहिँ श्वास छोड्दाखेरि पुरै हामीलाई अझै त्यो हामीले छोडेको भन्दा बढ्ता हामीलाई अक्सिजन वायु आयो, प्राणवायु आयो र हामी त्यो स्वस्थ भइसक्यौँ। अहिले हामीले नाप्ने हो भनेदेखि हाम्रो अक्सिजन लेभल एकदमै हाम्रो चाहिँ सन्तुलित भएको छ। हाम्रो चाहिँ शरीरलाई चाहिने जति पुरै हाम्रो अक्सिजन हामीलाई पुराका पुरा भएको छ। त्यो अक्सिजन हाम्रो मस्तिष्कमा समेत पनि पुगेको छैन, पुरै स्वस्थ भएको छ। याद गर्नु त एकचोटि सरक्क आफ्नो चाहिँ शरीरको याद, शरीर स्थिर भइसकेको छ, मन शान्त छ। एकचोटि शिरको याद गर्ने त, शिरको भागमा आँखा कोमल बन्द छ। आज हाम्रो मस्तिष्कलाई याद गर्ने त, मस्तिष्क पनि आज हलुङ्गो भएको छ। फिल गर्ने ल। सौर्यकान्ति ध्यान विधिबाट हाम्रो दिमागमा भएको सारा नकारात्मक चाहिँ सोचहरू, चिन्तनहरू, तनावहरू त्यो समेत पनि सबै अब हटेको चाहिँ छ र त्यहाँको ब्लकेजहरू त्यो पनि खुल्ला भएको छ र हाम्रो मस्तिष्कको चाहिँ सबै कोष कोष एकदम स्वस्थ भइसकेको छ। हेर्नु त, त्यो सम्झिँदा मात्रै पनि कति आनन्द भएको भयो भने याद गर्नु त। आहा, कति भाग्यमानी छौँ हामी होइन त। पुरै त्यस्तो सुन्दर मनोरम ठाउँमा हामी बसेर ध्यान गर्नु पाएका छौँ। जङ्गलमा चराचुरुङ्गीहरू पुरै आफ्नो गुडबाट निस्किएर चारो खोज्न निस्किसकेका छन्। पर कता कता बाँसुरीको मिठो धुन बजिराखेको छ। आहा आहा, कति आनन्द महसुस भएको छ। याद गर्नु त, आनन्द, पुरै त्यो आनन्द हाम्रो चाहिँ शरीरभरि पनि पुरै फैलिसकेको छ। हेर्नुहोस् त, बाहिरको आनन्द याद गर्ने त। अब हाम्रो त्यो बन्द आँखालाई आँखी भौँको बिचमा हेर्ने ल, आँखी भौँको बिचमा हेर्ने। त्यहाँ हेर्दाखेरि जस्तो देखिन्छ त्यो देखिएको भनेको अब भित्रको आकाश देखिने है। त्यो हामी भित्रको आकाश देखिन्छ र पुरै त्यो आकाश जस्तो देखिन्छ, केवल हेर्ने मात्रै, त्यहाँ कुनै प्रतिक्रिया नजनाउने, त्यहाँ जे हुन्छ त्यसलाई चाहिँ स्वीकार्ने। र अब पुराका पुरा अब हामी त्यही कालो आकाश, त्यही अँध्यारो आकाश, त्यो उज्यालो पनि हुनसक्छ, रङ्गिन पनि हुनसक्छ, त्यसैमा हामी एकाग्र भएर हामी डुब्नेछौँ। पुरै त्यसैमा हामी आनन्दित हुनेछौँ। त्यसैमा हामी पुरै पुरै त्यहीँ अब हामी आफूलाई हराउनेछौँ। याद गरौँ, पुराका पुरा त्यही कालो आकाश, त्यहाँ अँध्यारो आकाशमा आफूलाई पुरै छाडिदिने। अब जे हुन्छ त्यो परमात्माको जुन खेल, जे हुन्छ जस्तो अनुभूति हुन्छ त्यसलाई स्वीकारौँ। पुरै आनन्दमा, त्यसैको आनन्दमा डुबौँ। हरि ओम तत् सत्।
छैन।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब आफ्नो ध्यान श्वासमा लगाऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको, आउँदै जाँदै गरेको श्वासलाई प्रेमपूर्वक हेरौँ। बिस्तारै अब हामी अन्तर्जगतबाट बहिर्जगतमा आउँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ,
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
श्वासलाई सामान्य हुन दिउँ।
आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
बिस्तारै आफूलाई सामान्य अवस्थामा फर्काउँ।
आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम।
अब हामी त्यो अघिको ध्यान स्थलबाट हामी आफ्नो कोठामा आइसकेको चाहिँ छौँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, अगाडि लगेर घर्षण गरौँ। जो मित्रहरू अझै लामो ध्यानमा बस्नुहुन्छ हजुरहरू बस्न सक्नुहुन्छ। र अब त्यो न्यानो हातलाई लगेर आँखामा स्पर्श गरौँ, पुरै आँखामा स्पर्श गरौँ र बिस्तारै अब
सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा।
त्यही हत्केलामा आँखा खोलौँ बिस्तारै गरेर। अनि त्यो हत्केलाको स्तुति गाउँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम प्रभात दर्शनम।
सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा।
बिस्तारै अब आफूलाई सामान्य, बिस्तारै आँखा खोल्ने।
सत्यचित आनन्द दिव्य धाम, चेतन तिम्रै
हरिओम। र अहिलेसम्म सहभागी भएर पुरै यो विधिलाई न्याय दिनुहुने सम्पूर्ण मेरा सहभागी कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद सहित हार्दिक चाहिँ स्वागत छ अब यो बहिर्जगतमा।
सत्यचित तिम्रै दिव्य।